नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
कालो धन थुपार्ने थलो बन्दै सहकारी, 6.5 लाख निजी आवास धमाधम बन्दै, लोकसेवाको विज्ञापन रद्द नगर्न विज्ञहरूको सुझाव लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने कारोबारमा छापिएको शिक्षकले सेनेटरी प्याड बनाउन सिकाउने शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
सिन्धुलीको कमलामाई नगरपालिका क्षेत्रभित्रका विद्यालयले विद्यालयमा नै किशोर किशोरीलाई सेनेटरी प्याड बनाउन सिकाउने भएका छन्। महिनावारीका समयमा किशोरीहरू विद्यालय नआउने समस्यालाई मध्यनजर गर्दै उनीहरूलाई प्याड बनाउन सिकाइने भएको हो। कम लागतमा पुनः प्रयोग गर्न सकिने कपडाको सेनेटरी प्याड बनाउने सिप सिकाइने विद्यालयले जनाएका छन्। सामुदायिक विद्यालयमा आय स्रोत कम भएका तथा गरिब विद्यार्थी अध्ययन गर्ने भएकाले महिनै पछि प्याड किन्न समस्या हुने गरेको भन्दै उनीहरूलाई नै सिप सिकाउन थालिएको शिक्षक शकुन्तला श्रेष्ठको भनाइ छ। शनिबार सिन्धुलीमाडीमा आयोजित महिला शिक्षकका लागि सेनेटरी प्याड निर्माण र प्रयोग सम्बन्धी कार्यशालामा सहभागी भएका सबै विद्यालयले सो अभ्यास गर्ने भएका छन्। सो कार्यक्रममा नगर क्षेत्रभित्रका विभिन्न 10वटा विद्यालयका 20 जना महिला शिक्षकको सहभागिता रहेको छ। कार्यशालामा सहभागी तिनै शिक्षकले अब आ-आफ्नो विद्यालयमा गई किशोरीहरूलाई तालिम दिनेछन्।